हाम्रो 2084को प्रत्याशित उम्मेदवार, हाम्रो नगर प्रमुख उम्मेदवार हुनुहुन्छ आदरणीय हाम्रो धनबहादुर राईज्यू र सम्पूर्ण दिदीबहिनी समूह मैले एकमुष्टमा सम्बोधन गरेँ। हामी आज धेरैवटा कार्यक्रम गरेर अलिक थकित अवस्थामा पनि छौँ होइन। लामो समयदेखि हामी 200 हप्ताको आज नो ड्रग्स लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रम गरेको हामीले 200 हप्ता भयो। 200 हप्ता भइरहँदा हामीले धेरै समाजमा सुधार भएको महसुस गरेका छौँ। हामीलाई थाहा छ पक्कै पनि एउटा हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ एउटा नो ड्रग्स कार्यक्रम दुर्व्यसनी मुक्त सहर बनाउनको लागि उहाँले चलाउनु भएको अभियान हो। यो अभियानमा हामी सम्पूर्ण जोडिनुपर्छ। यहाँ कुनै पार्टीको, कुनै धर्मको, कुनै जातको, कुनै केही हुँदैन। एउटा आफ्नो सन्तान चाहिँ कुलतमा फस्यो भने त्यो कति पनि धेरै सम्पत्तिले त्यो कुलतमा फसेको सन्तानलाई हामीले फर्काएर ल्याउनलाई, एउटा सरल जीवनमा ल्याउनको लागि धेरै गाह्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ आफ्नो सन्तानलाई चाहिँ कुलतमा फस्न नदिनको लागि विशेष आमाको महत्त्वपूर्ण योगदान रहन्छ। परिवारमा पहिलो पाठशाला घर हो, पहिलो शिक्षा पनि घर हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। र पहिलो पाठशाला घर हुँदाखेरि चाहिँ हरेक बच्चाले आफ्नो छोराछोरीले खाएको, लाएको, सुतेको, उठेको, हिँडेको कुरा चाहिँ विशेष निगरानीका साथ आफ्नो छोराछोरीको असल मित्र बनेर चाहिँ हामीले साथ दिनुपर्छ आफ्नो बच्चाहरूलाई। र कुलतमा फसेको बच्चाहरूले भोलि एउटा आफ्नो ज्यान त गयो गयो, आफ्नो बाबा आमाको चाहिँ अलिकति ठुलो धनराशि पनि खर्च गरेर एउटा बचाउन नसक्ने स्थितिमा आफ्नो बच्चा गइसकेको हुन्छ। सम्पूर्णलाई अवगत होस्, आफ्नो कुलतमा फसेको बच्चालाई फर्काउनुलाई अप्ठ्यारो पर्नुभन्दा बरु उहाँहरूलाई सानै उमेरदेखि, बचपनदेखि नै उहाँहरूलाई सुमार्गमा लाग्नको लागि हामीले पहल कदमी गर्नुपर्छ र असल मित्र बनेर आफ्नो बच्चाहरूको दिनचर्यामा हामीले साथ दिनुपर्छ भन्दै सानो भनाइ राख्दछु। जय धरान, जय माधव।
धन्यवाद।